फाइनली हाम्रो बस पनि आइपुगेको छ माछाको भन्ज्याङमा। अब चाहिँ म बसमा चढ्न लागेको छु होइन गाइस, यही बसमा जाने हो हामी टुरमा। फाइनली हामी चाहिँ टुरमा जाँदैछौँ होइन। भित्र गाडीभित्र चाहिँ व्यापक रमाइलो हुँदैछ। फाइनली गाईघाट मेन चोक। हामी चाहिँ तिनजना मात्रै छौँ होइन गाडीमा चाहिँ, अरू सबै मुर्कुटीमा छ। ल है गाइज, बल्ल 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 बनेपाको उग्रचण्डी होटलमा चाहिँ हामी अब विश्राम गऱ्यौँ है त। बिहान हिँडेको 6 बजे, ठ्याक्कै 7 बजे बनेपाको उग्रचण्डी होटलमा चाहिँ विश्राम गरेँ। र गाइज, भोलि चाहिँ अब हामी जानुपर्ने हुन्छ आलु खेती लगाएको ठाउँहरूमा। हेलो, गुड मर्निङ, नमस्कार। आज चाहिँ म बनेपा धुलीखेलमा छु है त। आज चाहिँ हामी अब घुम्नको लागि पाँचखाल जाँदैछौँ होइन। अब पाँचखाल चाहिँ कता जानुपर्छ मलाई थाहा भएन, यता मासतिर जानुपर्छ भनेको छ होइन। हिजो चाहिँ हामी राति मात्रै यहाँ आएर बास बसेको यो होटल उग्रचण्डी होटलमा। यहाँदेखि आज घुमेर चाहिँ हामी लुम्बिनीतर्फ जानेछौँ होइन। त्यो चाहिँ चिउरी जस्तो छ के हो होइन? कागती एभोकाडो होइन, एभोकाडो यो हो, यो हो एभोकाडो, सिन्कौली कागती। लगाइ चाहिँ हामी पाँचखालमा आइसक्यौँ होइन। यहाँ आलु देख्न सकिन्छ, पाँचखालको आलु। हामी चाहिँ आलु खेतीतिर जाँदैछौँ। यहाँ चाहिँ हामीले खन्नुपर्ने हुन्छ यो आलु होइन, तर हुस्सु चाहिँ धेरै लागेको छ, केही देखिँदैन। अलिअलि चाहिँ देखिएको छ आलु, हुस्सु लागेको छ धेरै। ल, हाम्रो दाइले पनि आइफोनबाट हानिदिनु भयो क्लिप टक्क पारेर। हिलो हिलो रहेछ छ्या।
ल यताबाट पनि भिडियो हुँदैछ। खाना खाने धमाधम छ है, कसलाई धेरै भोक लागेको छ हेरौँ है त। अब कसले छिटो सिध्याउँछ है त खाना खानु।
हामी अब लुम्बिनी।
लुम्बिनी होइन ल,
शान्ति गुन्जाइदेऊ, फेरि पनि लुम्बिनी बुद्ध जन्माइदेऊ
हो गुड, यो हो नि त पारा हो प्रमिसा हो। ल ठिक छ। कोठाटार कोटेश्वर जाम लागेर आनन्द बस्नुपर्ने हुन्छ जाम लाग्दाखेरि।